मुक्तिको मार्ग।
मुक्तिको मार्ग येशू हुन्, पापदेखि बाँच्नलाई। सत्य र जीवन उनी नै हुन्, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई।
नमस्कार श्रोतावर्ग, बाइबलले भन्दछ, धन्य तिनीहरू जसले वचन पढ्दछ, सुन्दछ र त्यसमा लेखेका कुराहरू पालन गर्दछ। परमेश्वर चाहनुहुन्छ हामीहरू केवल वचन पढ्ने र सुन्ने मात्र होइन, तर व्यवहारिकताको जीवनमा लागू गरेर आत्मिकतामा बढिरहौं। यो विचारलाई नै मनमा राखेर आउनुहोस् वचन अध्ययनतिर लागौं।
मित्र, प्रभु येशू ख्रीष्टको मधुर नाममा तपाई सबैलाई मेरो जय मसीह। साथै आज पनि यो बाइबल अध्ययन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। साथै तपाई सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईहरूका सुन्दर पत्रहरूको निम्ति जुन हामी लगातार प्राप्त गरिरहेका छौँ। अनि हामीलाई थाहा भयो कि तपाई धेरैजना हाम्रा सेविकाईको निम्ति निरन्तर प्रार्थना गरिरहनु भएको रहेछ। हामी तपाईलाई धेरै धेरै धन्यवाद दिन्छौँ र हामी पनि तपाईहरूको निम्ति प्रार्थना गरिरहेका छौँ। तपाईले पठाउनुभएका प्रार्थनाका विषयहरू हामी सधैँ नै याद गरिरहेका छौँ। अनि मित्र, आज हामी बाइबल अध्ययन प्रेरित 19 अध्यायबाट गर्न गइरहेका छौँ। यहाँ हामी मुख्य विषय देख्छौँ, पाउलको तेस्रो सुसमाचारीय यात्रामा हुँदा एफिसमा तिनी आफ्नो सेविकाई गर्छन्। वास्तवमा पाउलको तेस्रो सुसमाचारीय यात्रा अघिल्लो अध्याय प्रेरित 18 अध्याय 23 पदबाट नै आरम्भ भएको थियो, जब तिनले अन्टिओक छोडेथे। यो 19 अध्यायमा उसले आफ्नो पहिलो र दोस्रो सुसमाचारीय यात्राहरूमा आफू आएको हरेक भाग र प्रदेशतिर फर्कन्छन्। त्यसपछि तिनी एफिसमा आउँछन्, जहाँ तिनी 2 वर्षसम्म टिरानसको विद्यालयमा प्रत्येक दिन बहस गर्छन्। पाउलले आश्चर्य कर्महरू गर्छन्, जसले गर्दा तिनको विरुद्ध डेमेट्रियस नभएका चाँदीको शिल्पकारी र तिनका साथीहरूले विरोध खडा गरे पाउलको विरुद्धमा, र त्यहाँ ठूलो हलचल मचेको थियो। त आउनुहोस्, सबभन्दा पहिले हेर्नेछौँ एफिसमा पाउलको सेविकाई। प्रेरित 19 अध्याय पद 1 र 2 मा भनिएको छ, अपोलोस कोरिन्थमा हुँदा पाउल माथिल्ला जिल्लाहरू छिच्लेर एफिसमा आए र कुनै कुनै चेलाहरूलाई भेटाए। औ तिनले उनीहरूलाई भने, विश्वास गरेर के तिमीहरूले पवित्र आत्मा पायौ? औ उनीहरूले तिनलाई भने, अह, पवित्र आत्मा हुनुहुन्छ भन्ने त हामीले सुनेका पनि थिएनौँ। मित्र, तपाईहरूलाई यादै होला कि पाउल आफ्नो दोस्रो सुसमाचारीय यात्रापछि आफ्नो स्थानतिर फर्किँदा एफिसमा निस्केका थिए र उसले त्यहाँका मानिसहरूलाई भनेका थिए कि उनी निश्चय नै तिनीहरू कहाँ फेरि आउनेछन् यदि परमेश्वरको इच्छा भए। पाउल पहिले त्यहाँ रहेनन् र त्यहाँ कुनै सेविकाई गरेनन् पनि। तर त्यहाँ हामी देख्छौँ अलेक्जेन्ड्रियामा जन्म भएको अपोलोस नाउँका एकजना कुशल वक्ता यहुदी एफिससमा सेविकाई गर्थे, जसलाई केवल बप्तिस्मा दिने योहन्नाको बप्तिस्माको बारेमा मात्र थाहा थियो। अहिले पाउल एफिससमा फर्किन्छन्, तर उनीभन्दा अघि मैले भनिहालेँ कि त्यहाँ एक महान वक्ता अपोलोस त्यहाँ सेविकाई गर्थे। अनि तपाईँलाई यादै होला कि अपोलोसलाई येशूको मृत्यु र पुनरुत्थानको बारेमा कति पनि जानकारी थिएन, जबसम्म अक्विला र प्रिस्किलाले उसलाई यसको बारेमा बताएनन्। अपोलोसले प्रचार गरिरहेको विषय नै तिनले जति जानेको यूहन्नाको बप्तिस्मा थियो, जसको परिणाम स्वरूप मानिसहरूले खालि बप्तिस्मा दिने यूहन्नाको बप्तिस्माको बारेमा उनको शिक्षाको सुनेका थिए, अरू त कि पवित्र आत्माको बारेमा पनि तिनीहरूले सुनेका थिएनछन्। पावलले त्यसको राम्ररी पत्ता लगाए। पावलले उनीहरूलाई भने, विश्वास गरेर के तिमीहरूले पवित्र आत्मा पायौ? अर्को शब्दमा, जब तिमीहरूले विश्वास गर्यौ के तिमीहरूले पवित्र आत्मा पायौ? तिनीहरूको उत्तर थियो, तिनीहरूले अरू त के त्यहाँ पवित्र आत्मा हुनुहुन्छ भनी सुनेका पनि थिएनन्। तिनीहरूलाई खालि यूहन्नाको बप्तिस्माको बारेमा शिक्षा दिइएका थिए। तिनीहरूलाई प्रभु येशूको बारेमा सिकाइएको थिएनन् र पेन्टिकोस्टको बारेमा केही पनि जान्दैनथे। आगे पद 3 भनिएको छ, अनि तिनले मतलब पावलले उनीहरूलाई भने, तब तिमीहरू कसमा बप्तिस्मा भयौ त? तिनीहरूले भने, यूहन्नाको बप्तिस्मा। मित्र, देख्नुभयो, यी मानिसहरू बप्तिस्मा पाएका व्यक्तिहरू थिए, तर तिनीहरू उद्धार पाएका थिएनन्। तिनीहरूले पवित्र आत्मा पाएका थिएनन्, किनभने तिनीहरू उद्धार पाएका थिएनन्। मित्र, तपाईले येशू ख्रीष्टलाई विश्वास गरेको क्षणमै तपाई पवित्र आत्माद्वारा नवीनीकरण गरिनुहुन्छ र तपाईमा पवित्र आत्माले निवास बनाउनुहुन्छ र परमेश्वरको आत्माद्वारा छाप लगाइनुहुन्छ अनि तपाई परमेश्वरको आत्माद्वारा विश्वासीहरूको बदनमा बप्तिस्मा पाउनुहुनेछ। यो चाहिँ तपाईले ख्रीष्टलाई विश्वास गरेको क्षणमै हुँदछ। पाउलले यो कुरा थाहा पाए कि यो कुरा यी मानिसहरू कहाँ भएको थिएन। अहिले पाउल तिनीहरूलाई उद्धार पाउनको निम्ति केवल प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने पर्छ भनी सम्झाउँछन्। तिनीहरूले उसको सन्देशको माने र धेरैले विश्वास गरे। आगे पद 4 र 5 मा भनिएको छ, तब पाउलले भने, यूहन्नाले त मानिसहरूलाई उनी पछि आउने अर्थात् येशूका वा येशूमा विश्वास गरून् भनेर पश्चातापको बप्तिस्मा दिन्थे। जब तिनीहरूले यो कुरा सुने तब तिनीहरू प्रभु येशूको नाउँमा बप्तिस्मा भए। मित्र, यूहन्नाको बप्तिस्मा पश्चातापको बप्तिस्मा थियो। यो प्रभु येशू ख्रीष्टको आगमनको लागि एक किसिमको तयारी थियो। अहिले मानिसहरू प्रभु कहाँ फर्कन्छन् र उद्धार पाउँछन्। तिनीहरू अपोलोसको सेविकाई मुनि उद्धार पाएका थिएनन्, किनभने उसले अरू त कि ख्रीष्टको बारेमा पनि राम्ररी जानेका थिएनन् जब उसले तिनीहरूलाई प्रचार गरेथे। कोही कोही मानिसहरू यो अनुच्छेदलाई यो अर्थ दिन व्याख्या गर्छन् कि तिनीहरू वास्तवमा उद्धार पाएका थिए, तर पछिबाट पाउल त्यहाँ आए तब तिनीहरूले पवित्र आत्मा प्राप्त गरे। मित्र, यो कति पनि सत्य होइन जुन तपाईँ देख्न सक्नुहुन्छ। आगे पद 6 र 7 मा हामी देख्छौं, औ जब पाउलले तिनीहरूमाथि हात राखे तब पवित्र आत्मा तिनीहरूमाथि आउनुभयो र तिनीहरूले विभिन्न भाषामा बोल्न र अगमबाणी भन्न लागे। औ तिनीहरू सबै करिब 12 जना पुरुषहरू थिए। पवित्र आत्मा पाएपछि मानिसले विभिन्न भाषा बोलेका छन् भन्ने कुरा प्रेरितहरूको कामको पुस्तकमा यहाँ तेस्रो पटक लेखिएको छ। यी नमुनाबाट नयाँ नियममा विभिन्न भाषा बोल्न चाहिँ मानिसले पवित्र आत्मा पाएको छ भन्ने एउटा साधारण चिन्ह थियो भनेर हामी बुझ्न सक्छौं। तर पवित्र आत्मा पाएका सबैले विभिन्न भाषामा बोल्न सक्नै पर्छ भनेर हामी भन्न सक्दैनौं। प्रेरितहरूको कामको पुस्तकमा लेखेका मानिसहरूले विभिन्न भाषा बोलेका तीनवटा बेला एकदम महत्त्वपूर्ण बेलाहरू थिए। पहिलो पेन्तिकोस्टको दिनमा पहिलो पटक पवित्र आत्माले भरपूर भएर प्रेरितहरूले अन्य भाषाहरू बोले। दोस्रो, अन्य जातिहरूले पहिले ख्रिस्टमा विश्वास गरेको दिनमा तिनीहरूले विभिन्न भाषामा बोले। अब तेस्रो, एफिसस एउटा नयाँ केन्द्र भएको हुनाले त्यहाँ 12 जना चेलाहरूमाथि, मतलब ख्रिस्टमा विश्वास गर्ने विश्वासीहरूमाथि परमेश्वरले उहाँको पवित्र आत्मा विशेष रीतिले खन्याइदिनुभयो ताकि तिनीहरू उहाँको साक्षी त्यहाँ महान गरी हुन सकुन्। अनि आगे पद 8 र 10 मा हामी देख्छौं, औ तिनी सभाघरमा पसिकन परमेश्वरको राज्यको विषयमा रीतिपूर्वक बहस गरेर तिनीहरूलाई मनाउँदै 3 महिनासम्म निर्धक्कसँग बोल्न लागे। तर जब कुनै कुनैले कठोर र अनज्ञाकारी भएर मानिसहरूको भिडको सामने यस मार्गको विषयमा कुवचन बोले, तब तिनले तिनीहरूलाई छोडेर चेलाहरूलाई छुट्याइकन दिनौं टिरानसको विद्यालयमा बहस गर्न लाग्यो। अब 2 वर्षसम्म यसै भइरह्यो, यहाँसम्म कि एसियामा रहने सारा यहुदीहरू र ग्रीकहरूले पनि प्रभुको वचन सुने। पावलको सभाघर छोड्नु परेको थियो किनभने त्यहाँ तिनको विरुद्धमा विरोध खडा भइरहेको थियो। उसले आफ्नो सेविकाई सञ्चालनको स्थान सारे र प्रत्येक दिन टिरानसको विद्यालयमा बहस गर्थे। अमित्र, यो टिरानसको विद्यालय के थियो? यो एक विद्यालय थियो जुन एफिसस वासीहरूको लागि चलाइन्दथ्यो। तिनीहरूले दिनको मध्याह्नमा छोटो निन्द्रा लिँदथे, सम्भवतः 2 या 3 घण्टा। अनि म कल्पना गर्छु उसले त्यो विद्यालयलाई भाडामा लिए र त्यो दिउँसोको छोटो आराम वा निन्द्रा लिने समयमा 2 वर्षसम्म परमेश्वरको वचन प्रचार गर्थे, जुनको परिणामस्वरूप एसियाको सम्पूर्ण प्रान्तका ग्रीक र यहुदीहरूले परमेश्वरको वचन सुने। यसले हामीलाई कसरी परमेश्वरको वचन त्यस दिनमा बढिरहेको थियो भन्ने कुराको के विचार धारणा दिन्छ। यो स्पष्ट छ कि यो सुविधाको ठाउँबाट कलस्सेमा मण्डली अस्तित्वमा आएको थियो। तपाईँ देख्नुहुन्छ कि पाउलले कलेसियनहरूलाई रोमीहरूलाई जस्तै तिनीहरू कहाँ व्यक्तिगत रूपमा जानभन्दा पहिले वा अघि लेखेका थिए आफ्नो पत्री, तैपनि उनी नै ती मण्डलीहरूको संस्थापक थिए। यो कसरी हुन सक्यो? कारण सरल छ, त्यो हो टिरानसको विद्यालयबाट सुसमाचार चारैतिर गयो। जब कोरिन्थियनहरूले पाउल तिनीहरू कहाँ आएको चाहे, तब उसले तिनीहरूलाई लेखे पहिलो कोरिन्थी 16 अध्यायको 7-9 पदमा, किनभने बाटैमा भेटे जस्तो तिमीहरूलाई भेट्न म इच्छा गर्दिन, तर प्रभुले अनुमति दिनुभयो भने केही समयसम्म तिमीहरूसँगै रहने आशा गर्दछु। तर पेन्टिकोस्टको चाडसम्म म एफिसमा रहनेछु, किनभने मेरो निम्ति एउटा ठूलो र अभिप्राय पूरा गर्ने ढोका खुला भएको छ औ त्यहाँ धेरै विरोधीहरू छन्। 2 वर्ष जति सुसमाचार त्यहाँबाट प्रचार गरियो र एसियाको प्रान्तमा रहने प्रत्येकले यसको सुने। सम्भवत प्रेरित पाउलको यहाँ एफिससमा प्रचारद्वारा एसिया माइनरका 7 मण्डलीहरू अस्तित्वमा आएथे। यहाँ तिनले निश्चय नै अति नै महान सेविकाई गरेथे। पद 10 भनिएको छ, अब 2 वर्षसम्म यसै भइरह्यो, यहाँसम्म कि एसियामा रहने सारा यहुदीहरू र ग्रीकहरूले पनि प्रभुको वचन सुने। आगे पद 11 र 12 भनिएको छ, अब परमेश्वरले पाउलको हातबाट विशेष आश्चर्य कामहरू पनि गर्नुभयो। यतिसम्म भयो कि रुमाल अथवा पटुकाहरू तिनको जिउमा छुवाएर बिरामीहरू कहाँ लगिन्थे र तिनीहरूका शरीरबाट रोग छुटी जान्थे औ दुष्टात्मा पनि निस्केर भाग्थे। मित्र, पाउलसँग आश्चर्य कर्म गर्ने र चिन्हहरूको वरदान दियो, जुन यहाँ हामी क्रियामा देख्छौं। आगे पद 13 भनिएको छ, तर कुनै कुनै झारफुके डुलुवा यहुदीहरूले पनि दुष्टात्मा भएकाहरूमाथि यसो भनी प्रभु येशूको नाउँ लिनलाई हात हाले। पाउलले प्रचार गरेका येशूद्वारा म तँलाई आज्ञा गर्दछु। जब तिनीहरूले, मतलब त्यो झाडफुक गर्ने बिजुवाहरूले, धामीहरूले पाउलले गरेका कामहरू देखे, तिनीहरूले यसको नक्कल सार्न कोसिस गरे। अनि पद 14 देखि 16 हामी देख्छौं, तब एकजना स्केवा नाउँ भएको यहुदी मुख्य पुजारीका 7 जना छोराहरू थिए जसले यस्तो गर्थे। तब दुष्ट आत्माले जवाब दिएर तिनीहरूलाई भन्यो, येशूलाई म चिन्दछु र पाउललाई म चिन्दछु, तर तिमीहरू चाहिँ को हौ? अब त्यो दुष्ट आत्मा भएको मानिस तिनीहरूमाथि उफ्रँदै आयो र तिनीहरू दुवैलाई बसमा पारेर तिनीहरूलाई यसरी कायल पार्यो र तिनीहरू यस घरबाट नाङ्गो र घाइते भएर भागे। यो कुराको ध्यान दिनुहोस्, यिनीहरू पुजारीहरू थिए जुन पाउलको नक्कल गरिरहेका थिए र तिनीहरूले पाउल जस्तै एकजना मानिसबाट एउटा दुष्टात्मालाई निकाल्न खोजे, तर भूतात्माले ती 7 जना भाइहरूलाई चिनेनन्।
अनि त्यो भूत लागेको मानिसले त्यही भूतको शक्तिद्वारा ती 7जना भाइहरूमाथि जाइ लाग्यो र तिनीहरूलाई बेसरी पिटिदियो। अवश्य ख्रिस्टको शक्ति र उहाँको नाउँ महान छ, तर ख्रिस्टबाट नियुक्त भएकाहरू मात्र उहाँको नाउँ र शक्तिको प्रयोग गर्न सक्छन् र तिनीहरूसँग मात्र यो गर्ने अधिकार छ। आगे 17 र 18 पदमा हामी देख्छौं, यो कुरो एफिससमा बस्ने यहुदी र ग्रीकहरू दुवैले थाहा पाए औ तिनीहरू सबैलाई डर भयो र प्रभु येशूको नाउँको महत्व भयो। औ विश्वास गर्नेहरू धेरैजना कायल हुँदै आए र आफ्ना आफ्ना कामहरूको बयान गरे। पावलले ख्रिस्टको नाउँ उच्चारण गरेपछि दुष्ट आत्माहरू भागेका देख्दा मानिसहरूलाई ठूलो डर भयो, किनभने तिनीहरूले ख्रिस्टको विरोध गरेकोमा वास्तवमा शैतानको सेवा गरिरहेका छौं भनेर तिनीहरूले प्रष्टसँग बुझे। कुनै पनि टुनामुना अथवा भूतात्माको बलले ख्रिस्टको नाउँको शक्तिबाट मानिसलाई जोगाउन सकेनन्। त्यसै कारण धेरैजनाले पश्चाताप र विश्वास गर्न थाले। अनि 19 र 20 पदमा हामी देख्छौं, औ तिनीहरूमध्ये धेरैजना जसले टुनामुना गर्थे आफ्ना आफ्ना पुस्तकहरू बटुलेर ल्याए र सबैका सामु जलाइदिए। तिनीहरूले तिनको मोल गर्दा 50,000 रुपियाँको हिसाब लगाए। यसरी प्रभुको वचन सामर्थ्यसँग बढ्दै गयो र प्रबल भयो। नयाँ नियमको समयमा हुने जादुगर टुनामुना गर्नेहरूले धेरै मन्त्रहरू प्रयोग गर्थे र ती मन्त्रहरू विभिन्न पुस्तकहरूमा लेखिन्थे। ती मन्त्रहरूको बुझ्न सक्ने खास कुनै अर्थ थिएन, बरु ती पुस्तकहरूमा धेरै शब्दहरू यताउता मिसाएर लेखिने गर्थे। तर पनि यी पुस्तकहरू एकदम बहुमूल्य थिए, किनभने तिनीहरूमा लेखेका कुराहरू पढ्दा प्रशस्त शक्ति पाइन्छ भन्ने सबैको विश्वास थियो। तर टुनामुना गर्नेहरूमध्ये कसै कसैले पश्चाताप गरेर ख्रिस्टमा विश्वास गरे र आफ्ना पुस्तकहरूलाई जलाइदिए। त्यही दिनमा जसलाई जलाएका पुस्तकहरू करिब 50,000 हाम्रो बाइबलको अनुवादमा छ, तर हामी अरू बाइबलको अनुवादमा देख्छौं करिब 50,000 चाँदीका टुक्राहरूको दामहरूको थियो, जुन त्यसबेला ती जादुगर टुनामुना खेलाउनेहरूले आफ्ना पुस्तकहरू जलाएको थियो, त्यसको मूल्य। अनि यो 50,000 चाँदीको टुक्राहरूको मूल्य चाहिँ करिब 10 लाख रुपियाँ मूल्यका थिए। अनि आगे पद 21 र 22 मा भनिएको छ, यति भइसकेपछि यरूशलेम जानलाई म्यासेडोनिया र अखैयाको बाटो भएर जाँदा पावलले म त्यहाँ पुगेपछि मैले अवश्य रोम पनि हेर्नु परेको छ भन्ने कुरो हृदयमा ठहराए। औ तिनले तिनका सेवा गर्नेहरू दुईजना तिमोथी र इरास्तसलाई म्यासेडोनियामा पठाए, तर तिनी आफै चाहिँ केही दिन एसियामै बसे। पावल एफिससमा 2.5 वर्षसम्म रहे। त्यहाँ भएको तिनको कामबाट धेरै फल निस्कियो। तिनले ठूलो जोखिम पनि सामना गर्नु पर्दथ्यो, जसको बारेमा लुकाले लेखेका छैनन्। एफिसमा बस्दा पावलले नयाँ नियमका कोरिन्थीहरूलाई पहिलो र दोस्रो पत्रहरू पनि लेखे, जहाँ तिनले एफिससमा रहँदा उठाएको जोखिम र समस्याहरूको उल्लेख गरेका छन्। म्यासिडोनिया र अखैयामा उठाएको चन्दा यरूशलेमका गरिब क्रिस्चियनहरू कहाँ पुर्याउने पावलले यरूशलेममा जान मन गरेका थिए। त्यसपछि रोममा गएर स्पेनसम्म पुग्ने पावलको इच्छा थियो। स्पेन रोमी साम्राज्यको सबभन्दा पश्चिमी भाग थियो। अहिले त्यो चाहिँ युरोप महादेशको एउटा ठूलो देश हो। एफिससमा तिमोथी पनि केही समयसम्म पावलसँग बसे। पावलले तिनलाई अघि नै एक पटक कोरिन्थमा पठाएका थिए, पहिलो कोरिन्थी 4 अध्याय 17 पद अनुसार। यसपालि पावलले तिमोथी र इरास्तसलाई आफूभन्दा पहिले म्यासिडोनियामा पठाए। अनि 19 अध्यायको प्रेरित 19 अध्यायको 23 पदमा भनिएको छ, त्यसै बखत त्यस मार्गको विषयमा खुबै हलचल मचियो। पावल एफिससमा बसेको समयको अन्ततिर यस मार्गको अर्थात् क्रिस्चियन धर्मको विषयमा त्यही सहरमा एउटा ठूलो हलचल मचियो। अनि पद 24 मा हामी देख्छौं, किनभने डेमेट्रियस नभएको चाँदीको शिल्पकारी एकजनाले डायनाका चाँदीका मन्दिरहरू बनाएर कारीगरहरूका निम्ति धेरै कमाई ल्याउँथे। एफिससमा आर्तेमिस नभएकी देवीको एउटा विशाल मन्दिर थियो, जसको लम्बाइ 130 र चौडाइ 60 मिटर थियो। एसिया भन्ने प्रदेशका मानिसहरूले आर्तेमिस सबभन्दा महान देवी र सबै अरू देव देवता र मानिसकी आमा हुन् भनेर सम्झन्थे। त्यस मन्दिरभित्र त्यसको मूर्ति अथवा प्रतिमा राखिएको थियो। त्यो मूर्ति आकाशबाट खसेको ताराको एक टुक्रा थियो, जसको बाहिरी सतह गोलो जस्तो देखिन्थ्यो भनेर ती मानिसहरूले सम्झन्थे। यसकारण एफिसीका मानिसहरूले त्यस आकाशे ढुङ्गालाई धेरै स्तन भएकी स्त्रीको प्रतिमा हो भनी सम्झन्थे। चाँदीका शिल्पकारहरूले आर्तेमिसका साना साना प्रतिमाहरू बनाउँथे र तिनलाई धेरै नाफा गरेर बेच्दथे। तर जब मानिसहरू आर्तेमिसको पूजा छोडेर ख्रिस्टतिर फर्कन लागे, तब ती प्रतिमाहरूको बिक्री र त्यसको साथै चाँदीका शिल्पकारहरूको कमाई धेरै घट्यो। यसरी पावलप्रति ती शिल्पकारीहरूको रिस दुई कारणबाट निस्क्यो, अर्थात् धर्मको र पैसाको। यसकारण तिनीहरूको रिस दोबर थियो। अनि आगे पद 25 देखि 27 मा हामी देख्छौं, तब तिनीहरूलाई र अरू यस्तै काम गर्नेहरूलाई त्यसले जम्मा गरेर भन्यो, ए सङ्गी हो, तिमीहरूलाई थाहै छ कि यही पेसाबाट हामीलाई सम्पत्ति हुन्छ। औ तिमीहरू देख्छौ र सुन्दछौ कि एफिसमा मात्र होइन तर झन्डै एसिया भरिमा नै हातले बनाएका चाहिँ देउता हुँदै होइन भनेर यस पावलले धेरै मानिसहरूलाई भकाइकन मनाउन खोजेको छ। यसकारण हाम्रो व्यापार मात्र बेकाममा होला भन्ने होइन, तर महान देवी डायनाको मन्दिर समेत केही लेखाको हुँदैन र सारा एसिया र संसारले मानिआएको तिनको महत्वको हेला पनि होला भन्ने भएको छ। यी चाँदीका शिल्पकारहरू आफ्नो जीविका चलाउनलाई मानिसको हातले बनाएका यी देवताहरूलाई बनाउँथे। तब पावलले एफिससमा आएर यिनीहरू देवताहरू हुँदै होइनन् भनेर मानिसहरूलाई सिकाउन थाले, जसको कारण यी शिल्पकारहरू पावलप्रति अति नै धेरै गरेर रिसाए। आगे पद 28 मा हामी देख्छौं, यो सुनेर तिनीहरू रिसले चुर भए र एफिसियनहरूकी डायना महान हुन् भनी चिच्याउन लागे। अनि 29 र 30 पदमा हामी देख्छौं, औ सारा सहरमा हलचल भयो र तिनीहरूले एकै मतका भएर पावलका साथमा हिँड्ने म्यासिडोनियावासी गायस र अरिस्तार्कसलाई समातेर तमासा घरमा ल्याए। पावल मानिसहरूको हुलमा जान खोज्दा चेलाहरूले तिनलाई मनाइ गरे। पावललाई यदि त्यहाँ गएको भए निश्चय नै मारिने थिए। तिनले पहिले नै लिस्त्रामा यस्तो किसिमको अनुभव पाइसकेका थिए। उसलाई उत्तेजित भिडहरूले पत्थरले प्रहार गरेका थिए। अनि आगे 30 र 31 पदमा हामी देख्छौं, पावल मानिसहरूको हुलमा जान खोज्दा चेलाहरूले तिनलाई मनाइ गरे। औ एसियाका कुनै कुनै मुख्य मानिसहरूले जो पावलका मित्र थिए, पावललाई तमासा घरभित्र जाने हिम्मत नगर्नुहोस् भनी बिन्ती गरी पठाए। पावल मानिसहरूसित कहिले डर मान्दैनथे। जहिले पनि तिनी ख्रिस्टको सुसमाचारको बचावट गर्न तयार थिए। तैपनि यसपालि तिनका साथीहरूलाई पावलले रिस र क्रोधले उठेको यस्तो हलचलको समयमा बोल्न असल लागेन र रंगशालाभित्र पसेका भए अवश्य पावललाई ठूलो हानि हुने थियो। अनि आगे पद 32 देखि 34 मा हामी देख्छौं, तब कोही एक कुरा औ कोही अर्को कुरा गर्दै चेच्याउँथे, किनकि त्यो भिडमा हलचल मचिएको थियो र धेरैजसो मानिसहरूले त के कति कारणमा ती जम्मा भएका हुन् सो थाहा पाएका थिएनन्। औ घुइँचोको भिडबाट यहुदीहरूको अगाडि घचेटिदिएका हुनाले तिनीहरूले अलेक्जेन्डरलाई तानेर ल्याए। अलेक्जेन्डरले पनि हातले इसारा गरेर मानिसहरूलाई आफ्नो बचाउमा जवाब दिने इच्छा गरेका थिए, तर तिनीहरूले त्यो त यहुदी रहेछ भन्ने थाहा पाएर सबैजनाले एक स्वर गरी करिब 2 घण्टा जति एफिसियनहरूको डायना महान हुन् भन्दै कराए।
भीडका मानिसहरू मुख्य गरी पावल र अरू ख्रिस्टियनहरूसँग रिसाए तापनि तिनीहरू यहुदीहरूसँग पनि बेखुसी थिए, किनभने यहुदीहरूले आर्तेमिसको पूजा गर्दैनथे। त्यसकारण यो हलचल देख्दा यहुदीलाई फिक्री लाग्यो। तिनीहरूले अलेक्जेन्डर नाउँ भएका एकजना यहुदीलाई उठाएर यहुदीहरूको यी ख्रिस्टियनहरूसँग कतै पनि सम्पर्क छैन भनेर यहुदीहरूका बचावटमा तिनलाई भन्न लगाए, ताकि त्यो उत्तेजित भीड यहुदीहरूसँग नरिसाओस्। तर अलेक्जेन्डर साथै यहुदी भएको हुनाले त्यहाँको भीडले तिनको केही वास्ता राखेनन्। आगे पद 35 र 36 मा हामी देख्छौं, जब नगरका हाकिमले मानिसहरूलाई शान्त पारे तब तिनले भने, हे एफिसका मानिस हो, यहाँ कुनै चाहिँ मानिस होला जसले एफिसियनहरूको सहर महान देवी डाइनाको र जुपिटरबाट खसेको मूर्तिको मन्दिर पाल हो भन्ने थाहा पाएको छैन। अब यी कुराका विरुद्धमा हुन सक्ने केही नभएपछि तपाईहरूलाई शान्त हुन र बलजफत साथ केही नगर्नु उचित छ। नगरको हाकिम निश्चय नै स्थानीय अधिकारी थिए, जसले तिनीहरूलाई भने कि तिनीहरू उग्र वा अधिक चाल चलिरहेका छन्, मामला बढाई चढाई गरिरहेका छौ। उनी भन्छन्, यस महान मन्दिरलाई हेर र महान डाइनामा हेर, तिनीहरूलाई केही पनि भएको छैन, तिनीहरूको विरुद्धमा केही पनि भनिन सकिँदैन। अनि पद 37 र 38 मा उनी भनिरहेका छन् कि यदि चाँदीको शिल्पकारी वैदिक कानुनी मुद्दा लड्न केही चाहन्छन् भने अदालत खुला छँदैछ। अनि पद 39 देखि 41 मा हामी देख्छौं कि नगरका हाकिमले मानिसहरूलाई सम्झ्याए कि कसैको विरुद्धमा केही कुरा छ भने त्यो कुरा नियमपूर्वक अदालतमा ल्याउन पर्दथ्यो, अथवा कुनै कुरा सहरको नियमको सम्बन्धमा छ भने रंगशालामा बारम्बार राखिने सम्मेलनमा त्यो कुरा उठाउनु पर्दथ्यो। तर त्यस्तो अनियमित हल्ला उठाउनु एकदमै अनुचित छ र त्यसलाई तुरुन्तै रोकिहाल्नु पर्छ। यसरी पाउलको सेविकाई एफिससमा अहिले पूरा भएको छ। उसले एफिससबाट आफ्नो बाटो लाग्छन् र म्यासेडोनियातिर जान्छन्।
एक बारको जुनी यो लानु त के छ र, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो। क्रुसको निर्दयी मृत्युलाई सहनु प्रभु नै आउनु, उनैले हाम्रो पाप उठाइ लानुभयो। एक बारको जुनी यो लानु त के छ र, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो। जसले उनमाथि विश्वास गर्नेछ, नाश हुने छैन नै, पाउनेछ तिनैले जुनी यो, लानु त के छ